हामीसँग कुराकानीका लागि सबिता माता हुनुहुन्छ। नमस्कार माताजी,
नमस्कार भाइ, नमस्कार सम्पूर्ण हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई पनि र विशेष तपाईँहरूलाई पनि।
म सिधै प्रश्नतिर लाग्छु।
हजुर,
र अहिले जुन यो माघ महिना लाग्दै गर्दा, जुन आज चाहिँ माघको 1 गते हो र धेरै ज्योतिषहरूले चाहिँ यो माघको महिना चाहिँ राम्रो छैन, एकदमै खराब छ, सङ्कट आइपर्छ, दुर्घटनाहरू हुन्छन् र यो माघको 1 गते र 2 गते चाहिँ जोगिएर हिँड्नुहोस् है, जे पनि हुनसक्छ भनेर पुरै भ्रम फैलाइरहेका छन्। र साथसाथै चाहिँ अब सबैजना चाहिँ के हुन्छ होला, कसो हुन्छ होला भनेर चाहिँ आत्तिरहेका छन्। माताजी,
अब यसो छ, माघ त आज सुरु भइ नै सकेको छ, 1 गते नै यहाँ तपाईँहरूलाई पनि 1-2 घन्टा कुराएर भए पनि इन्टरभ्यू दिनु पर्यो, फेरि बाहिर मान्छे हुनुहुन्छ। अब माघ महिना चाहिँ 5वटा मङ्गलबार र मङ्गलबारबाट सुरु भएका मङ्गलबार अथवा शनिबार चाहिँ प्रायः हामी सक हुन्छौँ, डराउँछौँ। जहिले पनि 1 गते अथवा मसन्ताको दिन चाहिँ हिँड्न मिल्दैन, एकै घरका परिवारले घर नछोड्नु र सङ्क्रान्तिमा पनि एकै घरका मुली मान्छेले घर नछोड्नु। दिने कुरा दान दक्षिणा दिनु, गर्नु, लिनु, तर ऋण नदिनु। अब 2 गते घटना हुने भन्ने त्यो देखाउँदैन, त्यो हुँदैन, हुन सक्दैन। तर माघ महिना चाहिँ मङ्गलबार, अनि अर्को कुरा चाहिँ यो साल 2081 साल मङ्गल र शनि र राजा, यो मङ्गल शनि एकाएक यी दुईटा रियली भन्ने हो भने बुझ्नेलाई पनि शत्रु भइहाले। आगो पानी आगो पानी जस्तो हो। यसमा विभिन्न दुर्घटनाहरू, आगो बल्ने होइन, तपाईँको पानीहरू धेरै आउने अथवा चाहिँ बाढीले बगाउने, यी खालका कुराहरू छँदै थिए। यो हामीले पहिले वैशाखमा बोलेकै हो। अब यो विषयमा फेरि लिएर ठुलो रुचाचारी गर्नुपर्ने, ज्योतिषी मातावादी गराउनु पर्ने त्यो जरुरी छैन। तपाईँहरू आत्तिन चाहिँ पर्दैन। के भन्दा मङ्गलबार परेको हुनाले सतर्क चाहिँ रहनु है, टाढा यात्रा गर्दा विचार पुर्याउनु है, जानै पर्छ, हिँड्नै पर्छ। हिजैको अस्तिकै साइट बनाउने, मैले त स्ट्याटस पनि लेखिरहेको थिएँ, स्ट्याटस पढेर एकजनाले न्युजै बनाइदिनु भएछ, 12-15 लाखले हेरिसक्नु भएछ।
बाटोमा नहिँड्नुहोस् भन्ने कुराहरू छन् क्या माताजी, ठ्याक्कै खुलस्त भनिदिनुहोस् न।
केमा के त एक होइन, 1 गते 2 गते कतै पनि नहिँड्नु होइन, साध्य छैन।
तपाईँ 1 गते 2 गते कतै पनि नहिँड्नुहोस् भन्नुभएको छ,
मलाई अहिले एकछिन कहाँ जानुपर्छ, मैले नहिँड्नु भनेर ज्योतिषीको
हो कि होइन? यो यथार्थ, यो साँचो हो कि होइन भनिदिनु न।
होइन।
दुधको दुध पानीको पानी माताजी, यहाँ भ्रम फैलाउन पाइन्छ?
अब यसो छ, दुधको दुध पानीको पानी भन्दा भ्रम फैलाउन पाइँदैन। कसले भ्रम फैलायो, कसले 2 गते के हुन्छ।
मान्छे अक्रान्त छन्, के गर्ने कसो गर्ने भनेर एकदमै आत्तिरहेका छन्। तपाईँ किन हाँस्दै हुनुहुन्छ माताजी?
अब यसो छ, 2 गते नहिँड्नु भन्ने केही पनि छैन। 2 गते 1 गते यहाँ घटना हुन्छ भन्ने छैन। मङ्गलबार सुरुवात भएको हुनाले सचेत र सजगता रहनु भनेर मैले पनि पहिल्यैदेखि जानकारी दिइराखेको हुनाले मैले चाहिँ म मान्छेहरूलाई के भन्न चाहन्छु भने
तपाईँले त अरूको कपी गर्नुहुन्छ भनेर तपाईँले आरोप लगाइरहेका छन्, कमेन्टतिर हेर्नुहुन्न तपाईँले?
अब त्यो मेरो कपी गरिरह होला नि, मैले त उहिले वैशाख जेठमै बोलेको हो नि त, यो के के हुन्छ।
यो माताले चाहिँ जसले भन्छ उसकै कपी गरेर बोलिहाल्छ भनेर तपाईँलाई आरोप छ।
अब तपाईँले कसले कति भन्नु, कसले पहिला भन्नु त्यो हेर्नुभएकै होला नि।
म कमेन्ट देखाउँ तपाईँलाई?
5-6 महिना अगाडिका मेरा इन्टरभ्यू हेर्दै बोल्ने मान्छेलाई सोध्नु न गएर, त्यही हो नि कुरो। कसले कपी गर्न, म अरू दुनियाँको इन्टरभ्यू सुन्दिनँ। मलाई त्यस्ता हिजो अस्ति आएका को को बाबा माता गुरुको म पिछा लाग्ने मान्छे पनि होइन। त्यस्ता भ्रम छर्नेलाई सरकारले कारवाही गर्नुपर्छ। र 1 गते र 2 गते घटना हुन्छ भनेर त्यो देखिँदैन, त्यहाँ त्यो देखाउँदैन खालि।
चर्चित कलाकारको पनि मृत्यु हुन्छ, जो सानो बच्चा कलाकारको चाहिँ मृत्यु हुन्छ भनेर भन्नुभयो, त्यो भयो भनिरहेका छन् त।
ए भने अरे कसले, मलाई रेखा थापाले हिजो भन्दै थियो, ए त्यो एउटा कस्तो चर्चित कलाकार, म त मरे माता भन्ने। अब त्यो बुझ्नेले बुझिसकेको छ क्या, चर्चित कलाकार को बित्यो चर्चित कलाकार यहाँ र अब त्यो अब हेर्नु त, मान्छे बितेपछि पनि हेर्नुहोस् त, मृत्युको उसमा लगेर जोडिदिने मान्छेलाई मेरा बाणी भए भनेर।
सचिन परियार बित्यो भनेर भनिराख्नु भएको छ।
अब मान्छे मऱ्यो, उसलाई कोलाहल भएको छ घर परिवारमा बिचरा, ऊ एउटा धामी झाँक्री उहाँ उठ्यो हत्या गरेकै हो भन्दै देखेर एउटा भ्रम पनि छर्दै गरेको त्यहाँ देखेँ। तर तपाईँले आजको विषयमा चाहिँ के गर्नु पर्यो भने मैले चाहिँ भन्न खोजेको यो कुरा छ है, एकै घरको परिवार सङ्क्रान्ति अथवा मसन्तामा आफ्नो मुली घर मुली परिवार आफ्ना मुली व्यक्तिलाई छोडेर हिँड्नु हुँदैन। जहिले पनि यो सङ्क्रान्ति मसन्तामा सधैँ जानकारी दिएको कुरा हो है मेरो विशेष।
माघ महिनामा चाहिँ 5वटा मङ्गलबार परेको कारणले गर्दा एकदमै गाह्रो अवस्था छ, जोगिनु भन्नुभएको छ उहाँले।
अब यो एकदम त अब एकछिन पखाउ न, कसले भन्यो उसलाई सोध्नुहोस् न तपाईँ।
तपाईँले पनि त्यही भन्नुभयो त।
1-2 गते घटना घट्ने, 2 गते नहिँड्नु भन्ने काहीँ पनि छैन। 2 गते त्यस्तो केही पनि होइन, फरक पर्दैन। हिँड्दा लोग्ने स्वास्नी छोराछोरी मूल ढोका बन्द गरेर घरै छोडेर चाहिँ नहिँड्नु, मेरो कुरा त्यति हो। त्यहाँ मेरो स्पष्ट क्लियर कुरा त्यही नै छ, मेरो युट्युबमा पनि जानकारी। तर मङ्गलबार र शनिबार प्रत्येक महिना जहिले पनि सुरु हुन्छ भने केही न केही अनिष्ट चाहिँ भएकै छ, सजगता अपनाउनु पर्यो। अब पहिला माघ 1 गते पोखरामा विमान दुर्घटना भयो 79 सालमा, देखिहाल्नु भएको थियो, त्यो भएको थियो। तर अहिले भर्खरै माघमै त्यस्तो विमानी दुर्घटना हुने भन्ने चाहिँ देखिँदैन। अब गाडी दुर्घटना त नर्मली भएकै छन्, तामासी भोजन खान्छन्, कुन स्वरमा हिँड्छन्, अब त्यही हो भाइ। त्यो त दुर्घटना त अनगिन्ती नै छ नि, विश्व क्षतविक्षत छ। अमेरिकामा हेर्नुहोस्, ऊ शक्तिशाली देशमा चाहिँ भूकम्प जाने, प्राकृतिक प्रकोपहरूबाट बच्नु होला, सामुद्रिक आँधी आउँछ भनेर मेरा भविष्यवाणी थियो।
भूकम्प आउँछन् माताजी अझै पनि?
जापानमा हिजो भूकम्प गयो, जापानबाट बिचरा 2-3 जना आत्तिँदै फोन गर्नुभयो, मेरो भिडियो हेर्नु भएको रहेछ 12-15 दिन अगाडिको। अब यो यस्तै हो भाइ।
अब भूकम्प जान्छ जाँदैन त्यसो भए?
अब भूकम्प जाने नजाने भूगर्भितले भन्ने कुरा हुन्, तर कलियुगमा यति छ कि सोच्न नसक्ने स्थिति छ। त्यो विश्वभरिकै जनधनको क्षति हुने सम्भावना टन्नै छ। यो भूकम्प मात्रै होइन, आगो लागि हुने, गाडी दुर्घटनाबाट जाने, बाढी पहिरोबाट, भोकमरीबाट, विभिन्न नयाँ नयाँ खालका विभिन्न चाहिँ रोगहरू लाग्ने त्यो त छँदैछ नै भाइ होइन। विभिन्न भविष्यवाणी गरिराख्नुपर्ने जरुरी छैन र भ्रम छरिराख्नुपर्ने जरुरी छैन। तर भूकम्प जान्छ भनेर ज्योतिषीले यहाँनिर कागजमा लेखेको हुँदैन भाइ, यतिमै मितिमै ठ्याक्कै जान्छ भनेर बताउन सकिँदैन।
तर भूकम्प अस्ति आयो त माताजी।
अब ज्योतिषीले भनेर आएको पनि त होइन नि, समय परिस्थितिमा भूकम्प जानेछ विश्वभरि। किनभने बुझ्नु भएको छ तपाईँ, 8 अर्ब कि कति मान्छे छन्, 6 अर्बभन्दा बढी मान्छे हुनु हुँदैन। यो त विभिन्न रोग, यस्तै आगो लागि विभिन्न खालका जैविक तत्त्वहरू ल्याएर भए पनि जसरी पनि मान्छे सिध्याउने खेल छ विश्वमै। ऊ अहिलेको कोरोनाको भ्याक्सिन लाउनु भयो, त्यसपछिका मान्छेको व्यवहार हेर्नुहोस्, आनीबानी हेर्नुहोस् तपाईँ। अब क्यान्सर विरुद्धको रोग ऊ हुने रसियामा चाहिँ एउटा सुई बन्यो अरे, त्यो पनि भ्रम सर्दैछ।
अनि जो चर्चित ज्योतिषले चाहिँ रवि लामिछानेज्यू छुट्छ भनेर उहाँले भन्नुभएको थियो, तर के छ उहाँ छुट्नु भयो मेरो अनुसार पनि। तपाईँ चाहिँ के भन्नुहुन्छ, छुटेकै हो?
त्यो छुटेको होइन।
अनुसन्धानकै दायरामा हुनुहुन्छ?
65 लाख धरौटीमा यसो बाहिर बसेर मुद्दा लड्ने बनाएको हो, किनभने त्यहाँ चाहिँ ठगी गरेको हो है, गलत गरेको छ है रविले भन्ने विषय त्यहीँ लेखिएकै छ, अदालतबाट आदेश आइसकेको कुरा छ पोखराबाट। अब उहाँ बाहिरबाट सहजता अपनाउनु, एउटा जेल पूर्वपक्षमा जेलमा नबसेर बाहिरै बसेर लड्न पाउने त्यो पोखराको कुरा भयो। मैले के भनेको थिएँ भने जेल जाने मेरा भविष्यवाणी त छँदै थिए, त्यो 2.5-3 वर्ष अगाडिकै कुरा हो।
खै त उहाँ जेल जानु भएन त माताजी।
पक्नु न, यो त अनुसन्धान हुँदैछ त, अझै 4वटा बाँकी छन् त। अनि अनुसन्धानै नभए अन्तिममा निचोड नआइकन अहिले मैले भयो पुग्यो भन्न मिल्छ, पुगेन भन्न मिल्छ? अनि फसायो भन्ने त्यो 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 ज्योतिषीले
जो चर्चित ज्योतिषले त निस्किन्छ भने फेरि उहाँ निस्किनु भयो त।
होइन, अब को ज्योतिषीले भन्यो त्यसलाई गएर सोध्नुहोस्। 90 दिनमा निस्किन्छ भनेको थियो अरे भन्दै मलाई त रेखा थापाले त्यहाँ सुनाउँदै अस्ति हाँसिरहेको थिए धेरै मान्छे, फेरि 84 दिनमा निस्क्यो, 90 किन पुगेन, फेरि उहाँ लगेर उसमा थुन्यो पूर्वपक्षमा, ए उसमा राख्यो फेरि कस्टडीमा, फेरि यो के हो भन्यो। यो त नि मान्छे जता भिड लाग्छ होइन, भेडका पछि यो भेडका पछि कुवाङकुरो एकातिर जनताको कुरा बोल्ने कि ठगका विषयमा बोल्ने?
चर्चामा आउनका लागि बोले हुन् त्यसो भने।
म त त्यही भन्ने हो सिधै। म त हेर्नु दुधको दुध पानीको पानी, मेरा भविष्यवाणी पत्याए पत्याउन्, नपत्याए नपत्याउन्। मेरो कपी गरेर 2-2.5 वर्षदेखि आएर ज्योतिषी हुइया मचाइदिने ज्योतिषी हो भने मैले अस्ति भने तपाईँहरूसँग हो कि कोसँग, उतो कागज यता अब दिन पाए हुन्थ्यो नि। ज्योतिषीले त पलाघडी हेरेर यहाँ टक्कसितले होइन डेट मिति हेरेर यहाँनिर टक्कसितले पख्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु। ज्योतिषीको 12वटा राशि हुन्छन्, 12वटा कोठा हुन्छन्, 12वटा घर हुन्छन्, टक्कसितले यहाँ मिलाएको हुन्छ। सातौँ घरमा मङ्गल हुँदा के, आठौँ घरमा मङ्गल हुँदा के, 5वटा ग्रह एउटै घरमा बस्दा के, बुध ग्रहमा बस्दा के, शनि मङ्गल केतु यो सबै ग्रह हुन्छ त्यहाँ। अनि यो विषय हेरेर मैले भनेको थिएँ प्लेन खस्छ भनेको थिएँ कि शक्ति नै आउनु पर्यो, कि धामी नै हुनु पर्यो, कि झाँक्री नै हुनु पर्यो, कि अलौकिक शक्ति नै प्राप्त गर्नु पर्यो। अब कसले भन्यो ज्योतिषीका हामी विरोध गर्न चाहँदैनौँ, कोही कसैको कमाइ खाने भाँडो बन्द गराउनु पर्ने जरुरी पनि छैन। उसले आफ्नो क्षमताले खायो, खान दिनुहोस्, घर जग्गा जमिन
तर जनताहरू त एकदमै डर क्रासमा छन् नि त।
डर त्रास केही हुन पर्दैन। यो कलियुग हो, कलियुगमा यस्ता अनिष्टताहरू कैयौँ छन्, कति बेर कहाँ गएर मरिन्छ टुङ्गो छैन। त्यसैले कुनै ज्योतिषीले कसैलाई बचाउने, कुनै माताले कसैलाई बचाउने त्यो हुँदैन।
के छ अब रवि लामिछानेज्यू फेरि हिरासत मुक्त हुनुहुन्छ उहाँ भनेर भन्नुभएको छ, तपाईँ फेरि जेल जान्छ भन्नुभएको छ, के हो?
अब
ठ्याक्कै ठोक्कता गरिदिनुहोस् त।
उसलाई गएर सोध्नु न तपाईँ
तपाईँको आफ्नो भविष्यवाणी गर्नुहोस् न माताजी।
अर्का मेरो भविष्यवाणी 2.5-3 वर्ष अगाडिदेखि छ।
रवि लामिछाने जेल जान्छन्।
मान्छे देश बनाउन आएको होइन, विभिन्न मुद्दा मामला लाग्छन्, यिनका राजनीति सकिए, यिनको अन्तिम हो भनेर 2.5 वर्ष अगाडि बोलेको छु। अनि मलाई अहिले अदालतमा भएको कुरा, म अदालत हुँ, म अदालतलाई हस्तक्षेप गरेर आएको हो। अदालतमा उहाँ चाहिँ ऊ कस्टडीमा राखेर उसलाई अनुसन्धान भइरहेको छ भने किन कस्टडीमा राख्यो त? 3 महिनासम्म किन राख्यो बाबु?
अझै यो महिनाभरिमा अब मैले देख्दैछु, यही महिनाभरिमा चर्चित मान्छे, पख्नु न पख्नु न, अब त्यो उसलाई गएर सोध्नु, ऊ हो अदालतको मान्छे, अदालतलाई हस्तक्षेप गर्ने, ज्योतिषी माताले अदालतलाई हस्तक्षेप गर्ने?
चलखेल भयो भने जान्दिन, नभए रवि लामिछानेज्यू कन्फर्म निस्किन्छन् भन्नुभएको छ।
म भन्छु यो महिनाभरिमा चर्चित मान्छे, नाम चलेको मान्छे जेले गयो भने पनि एउटा ठुलो अनिष्टता, बुझ्नुभयो? पूर्वपक्षमा जेल जान्छ कि सच्चा रूपमा जेल जान्छ कि के जान्छ को जान्छ, तर अन्य राजनीतिकका नेताहरू पनि पक्राउ पर्ने सम्भावना बलियो रूपमा आइसकेको अवस्था छ। अब रवि लामिछानेको हकमा अनुसन्धान मिलन केसीलाई किन हुँदैन, हामीलाई मलाई सबिता आचार्यलाई किन हुँदैन? त्यत्तिकै 3-3 महिना कसैले राख्दैन। यो लज्जा होइन, यो हास्यास्पद होइन बाबु। यहाँनिर त्यत्तिकै कागजपत्रमा आएन होला त यहाँ लेखेको। ए भाइ, यहाँ त यो काठमाडौँको त नि पोखराभन्दा कडा छ। काठमाडौँमा त उहाँले ऋण लिएको छ, गाडीमा उहाँ चढेको छ, उहाँको खातामा पैसा गएको छ। रवि लामिछानेको नामबाट अमेरिका 75 लाख हो कि 75 लाख कति हजार त्यहाँ गएको कुरा छ। त्यो मजा हो, रमाइलो हो, त्यो इन्जोय गरिरहेछ नेपाल सरकारले। अनुसन्धान गर्ने प्रहरी प्रशासन ओ अदालतबाट के यो रमिता गरिराखेको देख्नुहुन्छ तपाईँहरू? एउटा गलत काम गर्ने मान्छेलाई भगवान मानिदिनु पर्ने सबिता आचार्यले? कि सबिता आचार्य यहाँ के सबभन्दा माथिको टप त होइन नि। तर पख्नु न, अब के हुन्छ?
के छ अब, के हुन्छ अबको दिनमा, के हुन्छ रवि लामिछानेज्यूलाई?
अदालतमा भएको कुरो हो। मेरो 2.5 वर्ष अगाडि मैले तँ बोलेको छु,
उनी धरौटीमा निस्किन्छन् अथवा उनी फेरि जेल चलान हुन्छन्?
यसो हो, यता हेर्नु न, एउटा ठाउँबाट निस्किए अर्को ठाउँबाट जाने, अर्को ठाउँ, अब धरौटी बुझाउँदै बुझाउँदै आउनु फेरि यसो नि त, तपाईँले पैसा दिनु, तपाईँलाई कहाँबाट आयो त्यो हुन्छ। त्यो धरौटी 65 लाख बुझाएको छ अस्ति, तँ एकैछिनमा। उनलाई सजिलो छैन, उनका दिन राम्रा छैनन्। यो कुरा मेरो कपी गरेर भविष्यवाणी यता हेर्नु न, यी ज्योतिषी भन्ने ऋषि धमलाहरूले लिएका प्रधानमन्त्री बनी रवि लामिछाने त हिरो हो भने देख्नु भएको थिएन अस्ति? अस्तिसम्म त्यही ज्योतिषीले प्रधानमन्त्री बन्छ भने होइन? नाम किन लिनु, ज्योतिषी हो कि ज्योतिषी हो नि?
बन्नै बाँकी होला नि माताजी।
अह, गए दिन फर्किँदैनन्, कहिल्यै पनि आउँदैनन्, कहिल्यै पनि आउँदैनन्। र म भन्छु अझै पनि रवि लामिछानेलाई पूर्वपक्षमा नराखेको खण्डमा अझै भन्छु है म, उहाँले भोलि उहाँ सरकारमा आएर उहाँले आफ्ना जुन अदालतमा अनुसन्धान हुँदै गरेका कुरा त्यो अहिले हेर्न नभ्याइनेमा मुद्दा अदालतको क्या पर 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 सार्ने यो केस धेरै भएको छ नि, हजारौँ लाखौँ मुद्दाहरू छन्, रविको मात्रै होइन, कविका छन्, हरिका छन्।
ठ्याक्कै के हुन्छ भनिदिनुहोस् न अबको दिनमा।
अब मैले अदालतमा भएको कुरा मैले बोलेको छु त बाबु, अदालतमा अनुसन्धान भइसकेपछि बोलेको छु, मैले बोलेको छु। मैले के भनेको छु, रवि लामिछानेको जाने जेलै हो, अन्तिम जेलै हो उहाँको। त्यो त अनुसन्धान हुँदैछ नि त। पोखराबाट छुट्छ, काठमाडौँबाट छुट्छ, छुट्दैन मैले बोल्ने अधिकार होइन, बुझ्नुभयो? छुटेको होइन यो, 65 लाख दिएर छुटेको भनिन्छ। अनि मान्छे किन भ्रममा छन्? अस्ट्रेलियाबाट मेरै साथीको बहिनीले छुट्यो त फलाना गुरुले भूकम्प आउँछ भनेको थियो, उसले भनेर भूकम्प आएको हो, यहाँ भूकम्प आएको पनि त होइन नि, चिनमा आएको हो नि त, हिजो जापानमा आयो। त्यसो हो भने त मैले भविष्यवाणी गरेको 24 घन्टा नभइकन शक्तिशाली देशमा प्रकृतिले धोका दिँदैछ, दुःख हुँदैछ भनेको थिएँ त, आगो लागि भयो, भूकम्प गयो त, त्यो हेरौँ न भिडियो मेरो, बरु मेरो चाहिँ कपी गर्यो होला नि त कसैले। 4-6 महिना अगाडिदेखि बोलेकै हो मैले, 2024मा के के बोलेको थिएँ हेर्नुहोस् त, 1 वर्ष अगाडिको भिडियोतिर जानुहोस् त, म अस्ट्रेलियाबाट भिडियो बनाएको थिएँ, त्यहाँ हेर्नुहोस् त, मेरो कपी त्यसको कपी मलाई गर्न बित्या छ, म त्यसले सिकाएर म माता भएको हो, त्यो मेरो गुरु हो। यहाँ म हेराउन आउँछन् क्या, फलाना 35,000 ठग्यो, फलानु लग्यो, उसलाई सोध्नु न, प्रहरी प्रशासनमा जानु भन्छु क्या म। 35,000, 5,000 हेराउनेले 5,000 ठग्छ एउटा चिना हेर्नेले, ल चिना हेर्नेको पनि 5,000 हुन्छ। ज्योतिषी गुरुको बत्नै पछि तपाईँको 5,000, तपाईँको श्रीमतीको 5,000, बाबुआमाको, आब्बाआमामा, यो त ठगी होइन र। बाहिरबाट हेर्छ नि त मलाई $100 पठाउँछन्, 200, मेरो ब्रान्डेड नै सबिता आचार्यको ब्रान्ड नै छुट्टै छ नि। अस्ति अस्ट्रेलियामा गएर पो सुने, सबिता आचार्यलाई नचिनेको होला र, म त 21 वर्ष भयो तपाईँलाई चिनेको, तपाईँ त ब्रान्डेड माता हो भन्नुभयो क्या उहाँले।
के छ अब, के तपाईँले अब भन्दै गर्दाखेरि अन्य व्यक्ति पनि जेल जान्छ भन्दै हुनुहुन्छ, के छ नेताहरू नै हो?
जान्छन् जान्छन्। अब अर्को कुरा भन्छु म, ऊ विराटनगरको बारेमा किन बोलिनस् भने, त्यसो भए म 20 वर्षदेखि राजनीतिक दलका नेताको बारेमा बोलेको छैन। रवि लामिछाने नेता हो, हामी नेता मान्दैनौँ। त्यो एकैछिनमा हुइया मचाएर बनाएको मान्छेलाई हामी नेता मान्दैनौँ, पत्रकार मान्छु म। बोल्न जान्ने ट्यालेन्ट, खोबी क्षमता छ। रविलाई पत्रकारभन्दा अरू हुँदैन। 2006, ए बाबु यता हेरौँ न मेरो कपी नि सिधै गरेछ क्या। 2076 सालमा स्मार्ट टिभीमा 30-32 लाखले हेरेका छन्, त्यो भिडियोमा मैले बोलेको ठ्याक्कै कपी छ हौ, अचम्म होइन? रवि लामिछानेको नि अस्तिसम्म ऊ गृहमन्त्री हुँदा प्रधानमन्त्री हुन्छ भने उसलाई समात्ता गए दिन अब फर्केर मेरै शब्दमा क्या बाबु, फेरि ऊ त्यहाँ मेरा दर्शकहरू आउनु भएको छ, मेरो आफन्त आएर हेराएर विश्वास गर्दा रहेछन् भन्ने बुझ्नुभयो होला नि तपाईँले, होइन?
होइन त? आजै मैले मेरो मम्मीको सपना नराम्रो देखेँ, अहिले देख्नुभयो त त्यहाँ अहिले विपनामै प्रत्यक्ष भयो त, फोनै गरेको थिइनँ मैले। म यहाँ रुनु न हाँस्नु भएर निलो भएर अहिले तपाईँसँग सकि नसकी अन्तर्वार्ता दिन खोज्दैछु।
अनि के छ अबको दिनमा चाहिँ के छ? अब तपाईँले राज संस्था पुनर्स्थापना भन्नुहुन्छ, तर अब।